महालेखाको 7 वर्ष अर्थात् 2074 सालको 55औं प्रतिवेदनले वीर अस्पतालमा सामान्य शल्यक्रिया गर्न 6 महिनासम्म पालो कुर्नुपर्ने बाध्यता रहेको औँल्याएको थियो। 6 वर्षपछि प्रकाशित 61औं प्रतिवेदनले पनि उस्तै समस्या देखाएको छ। 61औं प्रतिवेदन अनुसार वीर अस्पतालमा नाक कान घाँटीको शल्यक्रियाका लागि 5 देखि 6 महिना र आकस्मिक बाहेकका अन्य शल्यक्रिया गराउन पनि 5 देखि 6 महिना नै पालो कुर्नुपर्ने देखिन्छ। त्यसैगरी महालेखाको 55औं प्रतिवेदनले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खरिद गरिएका उपकरण जडान नै नगरिएको देखाएको थियो। 6 वर्षपछिको 61औं प्रतिवेदनले पनि विगतमा खरिद गरिएको एमआरआई मेसिन 3 वर्षदेखि बन्द रहेको देखाएको छ। नयाँ मेसिन खरिद गर्न सरकारले 31 करोड निकासा दिए पनि प्रतिष्ठानले सकेको छैन। यो समस्या देशका अन्य अस्पतालमा पनि उस्तै छ। जस्तो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानकै कुरा गर्ने हो भने पनि महालेखाको 60औं प्रतिवेदनले बिरामीले उपचारका लागि 3 देखि 4 घण्टा प्रतीक्षा गर्नुपर्ने देखाएको थियो। नाक कान घाँटीको उपचार गर्न 3 महिना र हेमोडायलिसिस सेवाका लागि 4 देखि 5 महिना कुर्नुपर्ने देखाएको थियो। यसैगरी मेसिन तथा उपकरण अभावमा यो अस्पतालले डेन्टल इम्प्लान्ट, कार्डियोभास्कुलर, आँखाको लेजर लगायतका सेवा दिन नसकेको प्रतिवेदनमा उल्लेख थियो। 61औं प्रतिवेदनले पनि उही समस्या औँल्याएको छ। भक्तपुर क्यान्सर अस्पताललाई सरकारले गत वर्ष मेसिनरी तथा औजार खरिद गर्न 1 करोड 89 लाख 92 हजार दिएकोमा सो रकम खर्च नै गर्न नसकिएको देखिएको थियो। महालेखाको 61औं प्रतिवेदनले पनि अस्पतालमा स्रोत साधनको अभावले बिरामीलाई रेफर गर्नु परिरहेको देखाएको छ, जसको प्रत्यक्ष असर बिरामीलाई परेको छ। यसको अर्थ हो स्वास्थ्य सेवामा विगतको 6 वर्षमा कुनै तात्विक सुधार भएको छैन।
यहाँनिर चाहिँ अस्पतालमा आइराख्दाखेरि चाहिँ हामीले चाहिँ पालोका लागि एकदमै धेरै कुर्नुपर्ने अनि यहाँको व्यवस्थापन अब काउन्टरमा पनि व्यवस्थापन राम्रो छैन। हो त्यो हुनाको कारणले जो बिरामी छ ऊ बिरामी भएर आइरहेको हुन्छ, तीमाथि झन् यहाँको व्यवस्थापनले ऊ झन् बिरामी हुन्छ।
र यहाँको चाप अनुसार डाक्टर नहुने, त्यस पछाडि अब लाइन, यस्तो कारणले गर्दाखेरि चाहिँ अलि असहज भएको जस्तो महसुस हुन्छ।
नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउने दायित्व स्वास्थ्य मन्त्रालय तथा यस अन्तर्गतका निकायको हो, तर वर्षैपिच्छे एउटै समस्या दोहोरिरहेका छन्। हरेक पटक आउने मन्त्री तथा उच्च तहका कर्मचारी समस्या समाधान गर्ने बताउँछन्, तर त्यो बोलीमा मात्रै सीमित छ।
पहिलेभन्दा व्यवस्थित छन्। हामीले अल्टरनेटिभ सोर्सहरू राख्नुपर्ने हुन्छ। ठुला अस्पतालहरूमा हामीसँग एउटा मात्रै मेसिन हुन्छ, त्यो बिग्रियो भने अनि हामी सक्यौँ भन्ने भयो। त्यही भएर दुईवटा मेसिन राखेर डबल सिफ्ट गरेर गर्न सक्यौँ भने पहिलेभन्दा सहजीकरण हुन्छ, सजिलो भएको छ। तर भनिहालेँ नि, विश्वास जनताको सरकारी अस्पतालहरूमा बढेको हुनाले हामीले त्यही आधारमा पूर्ण रूपले काम गर्न नसकेकै हो, त्यसमा हामी काम गर्दैछौँ।
सरकारी अधिकारीले सुधारको दावी गरे पनि नागरिकले महसुस गर्ने गरी सुधार भएको छैन। न त नागरिकले पाएको सेवाको तथ्याङ्कीय विश्लेषण गर्दा नै त्यसमा सुधार देखिन्छ। महालेखाको प्रतिवेदन हेर्दा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा व्यवस्थापकीय क्षमता कमजोर भएको पुष्टि हुन्छ। त्यसमाथि कर्मचारीको छिटो सरुवा गर्ने प्रवृत्तिले पनि समस्या समाधान नभएको देखिन्छ।
मेन जड चाहिँ के छ भने मन्त्रीहरूले लाग्दाखेरि नसक्ने कुरा होइन, सकिन्छ, सचिव र मन्त्रीले गर्ने नै कुरो हो। किनभने मन्त्रालयको अख्तियार प्रमुख त सचिव हो, होइन र? मेन त रोल सचिवको हो। सचिवले भन्दाखेरि पनि त्यहाँ अब टुरिस्टहरू भएको हुनाले लेखा प्रमुख पनि 1-2 वर्ष बस्ने, उसलाई उसको सरुवा अर्थ मन्त्रालयले गर्छ। अनि शाखा अधिकृत अब भनौँ न प्रशासनका आउँछन्, उनीहरूको सरुवा सामान्य प्रशासनले गर्छ। कानुनको अधिकृत आउँछ, कानुन मन्त्रालयले गर्छ। अनि यी तिनवटा चाहिँ जबसम्म स्वास्थ्य मन्त्रालयको दिने सेवामा, खरिद प्रक्रियामा, इन्स्टलमेन्टको प्रक्रियामा अथवा स्वास्थ्य सेवाको लागि चाहिँ कटिबद्ध 100% नहुन्जेलसम्म त स्वास्थ्यकर्मीले मात्रै त गर्न चाहेर पनि सक्दैन नि।
अहिलेसम्म स्वास्थ्य मन्त्रालयको सरकारी तर्फका 16 निकायमा 83 करोड 74 लाख बेरुजु छ भने सङ्गठित अन्य संस्था र समितितर्फको बेरुजु बढेर 2 अर्ब 63 करोडभन्दा बढी छ। मन्त्रालयले बेरुजु कम गर्न र सेवा सुधारमा ध्यान नदिँदा नागरिकको स्वास्थ्य सेवाको अधिकार पनि संविधानमा मात्र सीमित भएको छ।